नमस्कार, कार्यक्रम जनचासोमा स्वागत छ।
नमस्कार,
म हुँ पत्रकार एसपी गौड। कार्यक्रम जनचासो कमलामाई मिडिया प्राविधिकद्वारा सञ्चालित कमलामाई टिभी नामक युट्युब च्यानलमा तपाईँले सुन्न र हेर्न सक्नुहुन्छ। कार्यक्रम जनचासोमा हामी समसामयिक विषयवस्तुहरू, राजनीतिक, आर्थिक, सामाजिक, त्यसैगरी अन्याय, अत्याचार, भ्रष्टाचार, घुसपेट र कालोबजारी लगायतका विषयवस्तुहरूमाथि छलफल र चर्चा परिचर्चा गर्ने गर्दछौँ। आजको विषयवस्तु छ संविधान सभा निर्वाचन पछाडि देश सङ्घीय संरचनामा गएपछि बनेका सङ्घीय सरकार, स्थानीय सरकार, प्रदेश सरकार र तिनै सरकारहरूमध्येको स्थानीय सरकारको निर्वाचन भएको करिब करिब 4 वर्षको पेरिफेरी हुनै लाग्दा स्थानीय सरकारले गरेका गतिविधिहरू, उन्नति, प्रगति, निर्वाचनको समयमा बाँडिएका नारा, आश्वासन अनि नेपाल सरकारले बनाएको गाउँ गाउँमा सिंहदरबारको नारा साँच्चै सिंहदरबार आए जस्तै भयो या नारामा सीमित रह्यो लगायतका विषयवस्तुहरूमाथि छलफल गर्छौँ। नेपालको संविधान अनुसार मुलुक सङ्घीय संरचनामा गएर स्थानीय निकायको निर्वाचन भएको करिब करिब 4 वर्ष पुरा हुन लागेको छ। मुलुकमा जारी नयाँ संविधानले व्यवस्था गरे अनुसार स्थानीय निकायमा पहिलो चरणको निर्वाचन भएको वैशाख 31 गते 4 वर्ष पुगेको छ। गाउँ गाउँमा सिंहदरबार नारा लिएर जब सङ्घीयता, देशलाई सङ्घीयतामा रूपान्तरण गरियो, त्यस पश्चात नागरिकहरूले गाउँ गाउँमा सिंहदरबार आयो कि आएन त्यो महसुस गर्न पाए कि पाएनन्? यदि सिंहदरबार आएका भए नरभक्षी सिंहहरू आए कि शाकाहारी सिंहहरू आए? त्यस पश्चात बागमती, गण्डकी र कर्णाली प्रदेशमा निर्वाचन सम्पन्न भएको 4 वर्ष पुग्दै गर्दा अरू प्रदेशहरूमा 3.5 वर्षको पेरिफेरी चलिरहेको छ। सर्लाहीमा पनि स्थानीय निकायको निर्वाचन भएको करिब करिब 3.5 वर्षको पेरिफेरी हुँदै गर्दा यो स्थानीय 20 वर्ष पछाडि भएको स्थानीय निकायको निर्वाचनमा यो गाउँ गाउँमा सिंहदरबार भनिए अनुसार यी सिंहदरबारमा आउने सिंहहरू वास्तवमै नरभक्षी सिंह आए वा शाकाहारी सिंहहरू आए, यी विषयमा हामी छलफल गर्छौँ। सर्लाहीमा 20वटा स्थानीय निकाय छ। यसमध्ये 11वटा नगरपालिका र 9वटा गाउँपालिकाहरू रहेका छन्। भौगोलिक स्वरूपमा सबैभन्दा ठुलो लालबन्दी नगरपालिका हो, जसलाई सर्लाहीको कर्णाली अथवा दुर्गम भनेर चिन्दा पनि फरक पर्दैन र यो सर्लाहीको कर्णालीकै रूपमा परिचित छ, जसमा 17वटा वडाहरू रहेका छन् र स्थानीय सरकार गठन भएको करिब 4 वर्ष हुँदै गर्दा हिजो रहेका स्थानीय निकाय गाविस कार्यालय, वडा कार्यालयहरू आज नगरपालिका, गाउँपालिका र वडा कार्यालयमा रूपान्तरण भएका छन्। गाविस जिल्ला विकास समितिलाई नगरपालिका, गाउँपालिका र जिल्ला समन्वय समिति बनाउन बाहेक अरू के के दियो सिंहदरबारले? यी र यस्तै विषयहरूमा हामी निरन्तर छलफल गर्नेछौँ। आजको छलफलको क्रममा लालबन्दी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष पञ्चलाल स्याङ्बो हुनुहुन्छ। अवश्य यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
गाउँ गाउँको सिंहदरबारको तपाईँ सिंह नरभक्षी कि शाकाहारी?
म त शाकाहारी नै महसुस गर्छु।
आफूलाई शाकाहारी सिंह महसुस गर्नुहुन्छ।
शाकाहारी
वडाका नागरिकको पीडामा मलम कतिको लगाउनु भयो?
मैले सक्दो आफ्नो हुन्छ नि प्रयास हुन्छ नि सक्दोसम्म मैले गर्दै आएको छु। मलमपट्टि सक्दो मैले लगाएको छु आफ्नो हुन्छ नि क्षमताले लगाएको छु।
मलमपट्टि लगाउनु पर्ने घाउहरू चाहिँ कस्ता कस्ता रहेछन् अवश्य?
घाउहरू धेरै किसिमको घाउहरू छन्। त्यो घाउहरू पनि तपाईँको हुन्छ नि चिन्नै नसक्ने घाउहरू पनि हुँदो रहेछन् धेरै किसिमको। तर जहाँसम्म सक्दो हुन्छ त्यो घाउहरूलाई हुन्छ नि मैले आफ्नो हिसाबले हुन्छ नि मलमपट्टि हुन्छ नि लगाउँदै गर्दैछु, लाउँदैछु। कुनै कुनै दिन यस्तो मलम यस्तो घाउ हुँदो रहेछ कि त्यो घाउलाई म तपाईँको हुन्छ जति उपचार गरे पनि उपचार गर्न नसक्ने पनि नसक्ने घाउहरू पनि हुँदो रहेछ।
चाहेर पनि मलमपट्टि गर्न नसक्ने स्थिति। वडावासीहरूको मौलिक हक, जो संविधानमै उल्लेख गरिएका मौलिक हकहरूमध्ये तपाईँले अहिलेसम्म जनप्रतिनिधि भएर आएपछि पुरा गर्न गरेका र पुरा गर्न बाँकी रहेका के के छन्?
यो त धेरै हुन्छ नि तपाईँको हुन्छ नि इच्छा आएको हुन्छ विकास हुन्छ नि कामहरूमा धेरै हुन्छ नि तपाईँको हुन्छ नि 20 वर्षदेखिको लथालिङ्ग अवस्था हो त्यो विकास संरचनाहरू सब भत्किएको अवस्थामा सक्दो हुन्छ नि मैले हुन्छ नि गर्ने हुन्छ नि प्रयास हुन्छ नि तपाईँको जनतासँग हुन्छ नि समन्वय गरेर सहकार्य गरेर नै मैले हुन्छ नि सक्दो प्रयास गरिरहेको छु। गर्दै जाँदाखेरि हुन्छ नि तपाईँको धेरै संरचनाहरू हुन्छ लथालिङ्ग अवस्थामा पनि तापनि सक्दो म प्रयास गर्दैछु सहकार्य र अब समन्वय गरेर हुन्छ नि गर्दैछु। सक्दो त मैले मलमपट्टि लगाएको छु, गर्दै पनि गइरहेको छु।
तपाईँ आफूले मैले वडाका नागरिकहरूको मौलिक हक, वडाका नागरिकहरूको समस्यामा सक्दो मलम लगाउँदैछु, लगाएको छु भन्दै गर्दा गाउँमा सिंहदरबार र सिंहहरू आएपछि तपाईँ पनि एउटा सानो सिंह भए पनि सिंह हो, सिंहहरू आएपछि नागरिकको जीवनशैली बाख्राको झैँ छ कि डमरुको जस्तो भयो?
होइन, अब डम्बरी हुन्छ नि, अब पनि भन्न मिल्दैन, बाख्रा भन्न, तर अहिले हुन्छ नि ठ्याक्कै हुन्छ नि सही भन्न पनि नमिल्ने, गलत भन्न पनि नमिल्ने, त्यो अवस्थामा हुन्छ नि तपाईँको गइरहेको छ।
भनेपछि हिजो सङ्घीयता हुनु पूर्व बाख्राको स्टेपमा रहेका, बाख्राको अवस्थामा रहेकाहरू अहिले बाघको डमरुको रूपमा पनि आइपुगे, सिंहको त्यो बच्चाको रूपमा पनि आइपुगेनन्, अनि बाख्राभन्दा अलि माथि पनि उठे।
हजुर हजुर,
तपाईँको आशय, तपाईँको वडामा यात्रा गर्दै गर्दा दुखेको जिउ 3 दिनसम्म मालिस गर्नुपर्ने स्थिति परिवर्तन भयो कि उस्तै छ?
त्यो हुन्छ नि, त्यो हुन्छ नि उस्तै उस्तै छन् ठ्याक्कै हुन्छ नि।
उस्तै छ भनिसकेपछि तपाईँले मौलिक हकहरूमा के के चाहिँ गरिदिनु भयो त?
अब
अब सडक पनि त त्यहीभित्र पर्ला, खानेपानी पर्ला, शिक्षा, स्वास्थ्य, रोजगार पर्ला, त्यस पछाडि आएर तपाईँको चाहिँ नैसर्गिक अधिकारहरूभित्र रहेका धेरै अधिकारहरू पुरा गर्नु पर्ला, अनि सडकको स्थिति उस्तै छ भन्ने गर्दा विकास केमा गर्नुभयो?
धेरै छ विकास। अब तपाईँको के छ भनेदेखि तपाईँको मेरो वडा अलिकति हुन्छ नि तपाईँको भौगोलिक हिसाबमा हुन्छ नि तपाईँको अलिकति हुन्छ नि ठुलो वार्ड परेको हुनाले चाहिँ तपाईँको जति हुन्छ नि अब पहिला हुन्छ नि 75,000को बजेट सिलिङ 2 वर्ष हुन्छ नि दुई कार्यकाल आयो 75, त्यसपछि यो तेस्रो वर्ष हुन्छ नि 1-1 करोडको आयो होइन। त्यसले गर्दाखेरि तपाईँको हुन्छ नि बाटो जुन छ नि पिच ढलान, तपाईँको खानेपानी जुन स्वास्थ्य जुन छ नि शिक्षा अब कृषिले गर्दाखेरि तपाईँको मेरो चाहिँ वार्डमा अलिकति ठुलो वार्ड परेको हुनाले चाहिँ तपाईँको जुन छ नि जति विकास गर्दाखेरि पनि बाटोघाटो त्यति नदेखिने।
एउटा गाविस हिजोको कन्टेन्ट्समा एउटा गाविस हुँदाखेरि आउने बजेट आज एउटा वडामा आएको छ। एउटा गाविसलाई दुईटा, तिनवटा, चारवटा वडा बनाइएका छन्। हिजो आज चारवटा वडा हुने ठाउँमा अहिलेको एउटा वडा बराबरको बजेट आउँदाखेरि विकास भइरहेको थियो। तर सङ्घीयता पछाडि त्यो हिजोको गाविसलाई दिने बजेट आज एउटा वडालाई दिँदा पनि यत्रो रुवावासी गर्नुपर्ने स्थिति छ अवश्य।
खासै रुवाबासी चाहिँ ठ्याक्कै भन्न चाहिँ मिल्दैन। रुवाबासी भन्ने कुरो चाहिँ हिजो तपाईँको जुन छ नि गाविस हुँदाखेरि म जुन छ नि वडा अध्यक्ष पनि थिएँ, त्यतिखेर तपाईँको 3 लाख रुपियाँ आउँथ्यो गाविस हुँदाखेरि, अहिले त 1 करोड आइरहेछ नि तपाईँको एउटा वडा। अहिले त दुईवटा एउटा गाविसमा तपाईँको मेरो जुन छ नि नेत्रवन गाविस हुनाले अहिले लालबन्दी 1 र 2 परेको छ, दुईवटा वडामा जुन छ नि 1-1 करोड तपाईँको जुन छ नि आइरहेछ।
हजुर, आएको छ।
त्यसले गर्दा हिजो जुन छ हजुर
हो, ठ्याक्कै मैले जोडेको विषय पनि त्यही हो। हिजो गाविस हुँदाखेरि जम्मा 1 करोड आउँथ्यो भने आज गाविसको आज दुईवटा वडा हुँदाखेरि एउटा वडालाई 1 करोड दिएको छ, त्यो क्षेत्रमा 2 करोड आएछ भने अब पनि विकास निर्माणका गतिविधिहरू जस्ताको तस्तै छन् भन्दै गर्दा हामीले गर्यौँ के?
1 करोड 2 करोड आएछ। जस्ताका तस्तै हुन्छ नि तपाईँको हुन्छ नि तपाईँको जनताको नजरमा चाहिँ जस्ताका तस्तै जहिले पनि त्यो भन्ने गरिरहेछन्। तर हामी एउटा जनप्रतिनिधिको हैसियतले चाहिँ जनप्रतिनिधिले के मूल्याङ्कन गरेका छन् भनेदेखि जस्तै अहिले यो मेरो कार्यकालमा जुन छ नि पुरा नहुने, दोस्रो कार्यकाल तेस्रो कार्यकालमा मात्रै तपाईँको पिच ढलान तपाईँको प्रत्येक जुन छ टोल टोलको जुन छ नि नाला गर्नलाई तपाईँको तेस्रो कार्यकालसम्म जान्छ क्या।
तपाईँले ठ्याक्कै कार्यकाल दोहोऱ्याउने कुरा, कार्यकालको यो कुरा उठिहाल्यो।
हजुर,
तपाईँको प्लानिङ कार्यकाल दोहोऱ्याउने छ कि छैन?
त्यो जनताको जुन छ नि हातमा छ त्यो त।
नेताहरूले पहिलो कार्यकालमा निर्वाचन जित्न सकेनन् भने के भन्छन् भने पर्खनुहोस् म तपाईँहरूको लागि गर्छु भन्छन्, जित्छन्। गइसके पछाडि उनीहरूले आफन्तको लागि गर्छन्, फेरि निर्वाचन आउँछ जान्छन्, हेर्नुहोस् मैले गरिरहेको छु भनेर भन्दा तपाईँले आफन्तलाई गर्नुभयो, अब अर्कोलाई भोट हाल्छौँ भनेर नागरिकले भन्यो भने अर्कोलाई भोट हाल्दा फेरि तपाईँहरू मलाई पहिला जिताएको अवस्थामा हुनुहुन्छ, किनभने उसले आफन्त सेट गर्न बाँकी छ, मैले आफन्त सेट गरिसकेको छु, अब पालो तपाईँहरूकै भन्छ। दोस्रो कार्यकाल पनि जितो, उसले आसेपासे सेभ गर्छ र तेस्रो कार्यकालमा फेरि उही उम्मेदवार बनेर जान्छ, अब पालो तपाईँहरूको, मैले मेरा आफन्त आसेपासे सबैलाई सेट गरिसकेँ भन्छ। तर हुने प्रगति केही होइन, त्यस्तै त हुँदैन।
त्यस्तो हुँदैन, मबाट त्यस्तो हुँदैन।
त्यो त विश्वस्त हुन सक्ने आधारहरू के त? तपाईँले निर्वाचनमा बाँडेका नाराहरूमध्ये कतिवटा नारा पुरा भयो अहिलेसम्म, कतिवटा आश्वासन पुरा भयो अवश्य?
त्यसमध्येमा तपाईँको राखौँ न 60% मैले जुन चाहिँ गरेँ, पुरा चाहिँ हुन सकेको छैन। के 60%मा पनि पुरा से पुरा चाहिँ भयो चाहिँ 60%मा चाहिँ तपाईँको जुन चाहिँ हिँडिरहेको छौँ, गरिरहेको छौँ कि निरन्तर दिइरहेको छौँ।
भनेपछि 60% गर्दा प्रतिशत चाहिँ तपाईँले बाँडेका नाराहरू पुरा हुँदै गर्दा पनि नागरिक सन्तुष्ट हुन नसक्ने आधार के होला?
सन्तुष्ट नहुने आधार चाहिँ तपाईँको के छ भनेदेखि तपाईँको गर्दाखेरि हाइवेबाट हुन्छ नि पिच गर्नु पर्यो, गाउँ ग्रामीण बस्तीमा हुन्छ नि बाँकी छ, ग्रामीण बस्तीबाट गरेँ हाइवेबाट हुन्छ नि अब नदेखिने भयो। हेर्नुहोस्, हाइवेबाट हुन्छ नि मैले हुन्छ नि राखौँ न 100 मिटर 300 मिटर यसरी हुन्छ नि उता डोर्याइरहेको छु। हेर्नुहोस् नि, ग्रामीण बस्तीमा हुन्छ नि बस्तीमा चाहिँ तपाईँको हुन्छ नि ग्रेभल मात्रै गरिरहेको छौँ, पिच र ढलान हुन बाँकी नै छ। त्यसले गर्दा अस्ति त्यस्तो किन छ भनेदेखि ग्रामीण बस्तीमा चाहिँ छ,
अब यो तपाईँले जस्तो 60% नाराहरू पुरा गरे अथवा 60% आश्वासनहरू पुरा गरे, अब तपाईँहरूको लगभग लगभग यो गण्डकी बागमती र चाहिँ तपाईँको अर्को तिनवटा प्रदेश बाहेकका चारवटा प्रदेशमा निर्वाचन भएको, निर्वाचन हुनलाई अथवा निर्वाचन भएको 3.5 वर्षको फेरि हुँदैछ, 1.5 वर्ष तपाईँहरूको अझै बाँकी छ। यो 1.5 वर्षको अवधिमा बाँकी पुरा हुन्छ?
बाँकी पुरा चाहिँ हुँदैन, पुरा हुन सक्दैन।
पुरा हुँदैन। भनेपछि कति बाँकी बस्ला?
बाँकी बस्दाखेरि तपाईँको समथिङ मेरो कार्यकाल यो हुन्छ नि 5 वर्षभित्रमा 60% हुन्छ नि हुन्छ, 40% चाहिँ बाँकी नै रहन्छ।
40% बाँकी। त्यसो भएको पुरा नहुने आश्वासन किन बाँड्नु भएको तपाईँहरूले?
पुरा आश्वासनको लागि हुन्छ नि तपाईँको बजेट अनुसारले
महत्त्वाकांक्षी योजना ल्याएर निर्वाचन जित्छु भन्ने हो कि
होइन। अब त्यसमा पनि म भन्न सक्दिनँ, होइन, त्यसमा पनि म भन्न, त्यो पार्टीको कुरो हो।
अलिअलि त हो?
पार्टीले अहिलेसम्म म त्यसरी मैले सोच पनि बनाएको छुइनँ। पार्टीले मैले आफ्नो गर्ने कर्तव्य चाहिँ हुन्छ नि गर्दै गइरहेको छु।
तपाईँ योभन्दा अगाडिको पनि जनप्रतिनिधि हो, सङ्घीयता हुनुभन्दा पूर्वको पनि। कर्मचारी तन्त्रले यो 19-20 वर्ष गालेको देशमा तपाईँहरू नयाँ सिंह र उनीहरू पुराना सिंह बिचको टसल कतिको छ अहिले?
टसल चाहिँ तपाईँको के हुँदो रहेछ भनेदेखि नयाँ सिंह र हुन्छ नि पुरानो सिंहलाई हुन्छ नि टसल हुन्छ नि मेरो वडामा, वडाको कुरा गर्दाखेरि वडामा चाहिँ अहिले त्यो किसिमको चाहिँ छैन, एकदम कम छ।
त्यो छैन भनेपछि कर्मचारी एकातिर बटारिने, तपाईँहरू अर्कोतिर बटारिने स्थिति छैन।
त्यो छैन मेरो वडामा चाहिँ। अरू वडामा त्यो म भन्न सक्दैन, मेरो वडामा त्यो किसिमको चाहिँ छैन।
मिलाएर राख्नु भएको छ कि मिलेर चलेको छ?
होइन, त्यो के छ भने मिलेरै चलेको छ, मिलाएर मैले राखेको होइन, मिलेरै जाउँ भनेर चाहिँ छ नि हिँडिरहेको छु। मैले मिलाएको होइन, मिलेर जाउँ।
जे जस्तो हुन्छ मिलाएर जाउँ। अब हामी लगभग लगभग छौँ। अर्को एउटा प्रश्न छ तपाईँको, यो सिंहहरूको मुख खाए पनि रातो नखाए पनि रातो किन हुन्छ?
होइन, सिंह त्यो त जातै हुँदो रहेछ कि हुन्छ नि, सिंहको त हुन्छ नि त्यो जातै जमदार गरेको त्यो होइन।
जातै जमदार हो, जातै जमदार, खाए पनि रातो नखाए पनि रातो। अन्त्यमा छौँ हामी, एकदम सब्जेक्टमा छौँ। अन्त्यमा छातीमा हात राखेर भन्न पर्यो भने कमिसन नखाइकन मैले वडाका यी यी काम गरेँ, यतिवटा काम गरेँ भनेर भन्न सक्ने स्थिति छ?
होइन, मजाले छ त, हुन्छ नि, गर्न सक्छु। जस्तै अब हुन्छ नि म अहिले पनि छातीमा हात राखेर भन्छु, मेरो आफ्नो भतिजालाई 10 लाखको काम जाली ढुङ्गाको काम दिएको खोलाको। हेर्नुहोस्, 10 लाखमा मैले एक कप चिया पनि मैले नखाइकन त्यसमा कमिसन ढुङ्गा जालीमा बस्ती बस्थेँ।
आफ्नै भतिजो भएर खानु भएन
आफ्नो भतिजो हुन्छ खानु भन्दाखेरि भतिजालाई पनि के भन्छ, मलाई घाटो लाग्यो अरे कि 4-5 जना मिलेर गरेको रहेछन्, त्यो पैसा आफ्नो उठाएर ब्याज लाग्यो, ब्याजलाई दिनु पऱ्यो, यताउता गर्दाखेरि फर्स्ट गरेको उपभोक्ता समिति तरिका जानेन, हामीलाई घाटो पो लाग्यो भनेर भन्नुभयो। मैले एक कप चिया पनि एक दिन हुन्छ नि काम सम्पन्न भएपछिको आउन अङ्कल हुन्छ नि अब काम सम्पन्न भयो, जे जस्तो घाटा लाग्यो पनि यसो कुखुरा ल्याएको छु, अलिकति चिउरा ल्याएको छु, यसो खाजा खाइदिनुहोस् न भने त बाबु पर्दैन मलाई भनेर त्यो पनि मैले हुन्छ नि स्वीकारेँ। त्यस्तो अवस्था पनि छ। र जति भन्नुहुन्छ नि उपभोक्ता समिति बनाउँदाखेरिको उपभोक्ता समितिबाट कमिसन हुन्छ नि।
ठ्याक्कै मैले जोड्न खोजेको त्यही थिएँ। उपभोक्ता समिति बनाउँदाखेरि तपाईँले आफ्नो पार्टी विकल्पलाई कमिसन बुझाउनेहरूलाई बनाइदिनु भयो।
हो, हो, त्यो कमिसन हुन्छ नि हेर्नु, फर्स्ट दिन मैले हुन्छ भतिजालाई बनाइदिएँ। त्यसपछि तपाईँको जो विपक्षीले मलाई हुन्छ एक वर्ष मैले वास्तवमा के छ भनेदेखि आफ्नो पार्टीका कार्यकर्ता साथी दाजुभाइ यसरी मैले हुन्छ नि एक वर्ष फर्स्ट बजेटलाई मैले हुन्छ नि तपाईँको आफन्तलाई गरेँ, जे भए पनि कार्यकर्ता हो दिउँ भनेर। र दोस्रोमा हुन्छ नि के आयो भनेदेखि फर्स्टमा ए पार्टी छुट्यायो वडा अध्यक्षले, हामी विपक्षी पार्टीलाई बाइपास गरेँ एउटा समितिमा पनि, र यति 2-4 लाख पनि बजेट पनि हामीलाई हुन्छ नि उपभोक्ता समिति बनाउनु दिएन, काम गर्नु दिएन भन्ने कुरो गुनासो आएको छ। मैले विपक्षी पार्टीलाई नै मैले राखेर उहाँहरूलाई पनि मैले 5 लाख 10 लाख 15 लाख रुपियाँ त्यसरी बजेट विनियोजन गरेर।
तिमीहरू चुप लाग, यो काम गर्दै गर, हामी हाम्रो सोझो गर्दै गर्छौँ।
एक वर्ष मैले हुन्छ नि त्यसपछि मैले विपक्षीलाई पनि हुन्छ नि, विपक्षी पार्टी जुन भन्नुहुन्छ नि
विपक्षीले चाहिँ तपाईँहरूले गरेको गतिविधिहरू थाहा पाएर चिच्याउन थाले, तिमीहरू भनेर चाहिँ मुख बन्द गर्ने काम गर्न थाल्यो।
बन्द गरेका छु। पर्खनुहोस्, अब अर्को बजेटमा तपाईँहरूलाई दिन्छु, गरेर देखाउनुहोस् तपाईँहरूले, होइन? त्यो विपक्षी पार्टीले जो
ठ्याक्कै अवश्य तपाईँलाई अलिकति बढी मैले तपाईँको शैलीहरूलाई चाहिँ बाहिरतिर कुरा गर्छन् मान्छेले, ठेकदार शैलीको मान्छे हुन् वडा नम्बर 1 का वडा अध्यक्ष भन्छन्।
म ठेकदार हुन्छ नि पटक्कै होइन, म ठेकदार काम अहिलेसम्म हुन्छ नि एक इन्ची नै गरेको छु।
लालबन्दी नगरपालिकाभित्रका केही वडा अध्यक्षहरू, सीमित वडा अध्यक्षहरूमध्ये ठेकदार शैलीको वडा अध्यक्ष भनेर तपाईँको नाम आउँछ।
अब कसैले अब बोल्नु भनेको त मुख त थुन्न सक्दैन, तर म एक इन्ची पनि ठेकदारी काम गरेको छु। म सिधा एउटा किसान हुँ, यो जुन हुन्छ नि हलो जोत्दै जोत्दै आएको पनि हुँ, हलो कोदालो चलाएर म ठेकदारीतिर भनेको एक इन्ची पनि छैन र मसँग हुन्छ नि ठेकदारी लाइसेन्स पनि छैन।
जनप्रतिनिधि आएपछि गाउँघरको विकास होला, आफ्ना मौलिक अधिकार पुरा होलान्, राज्यको हरेक निकायमा नागरिकको समान पहुँच होला भन्ने सबै नेपालीको आशा अपेक्षा थियो र कतिपय आशा अपेक्षा पुरा भए, तर जुन जोगी आए पनि कानै चिरेका भने जस्ता कतिपय त्यस्ता स्थानीय निकायहरू, स्थानीय जनप्रतिनिधिहरू पनि छन्। सबै जनप्रतिनिधिहरू एउटै तुलामा जोख्न भने मिल्दैन। कर्मचारी तन्त्रले गाडेको देश सोचेअनुसार विकासको गतिमा अगाडि दौडिन नसकेको हुन सक्छ, तर विकासको गति लिएको जनप्रतिनिधिहरूको दाबी आफ्नो ठाउँमा सत्य पनि छ। स्थानीय निकायमा आवश्यक स्रोत साधन, जनशक्तिको अभाव र बजेटको व्यवस्थापन पूर्ण रूपमा नहुँदा आफूहरूले सोचे अनुसारका काम गर्न नसके पनि प्रशासनिक कामकाजमा भने अत्यन्तै गम्भीर ढङ्गले आफूहरूले काम गरेको जनप्रतिनिधिहरूको दाबी एक अर्थमा असत्य पनि नहुन सक्छ। र गाउँ गाउँमा सिंहदरबार आइसकेपछि जनजनले अथवा वडावासीले, नागरिकले प्रशासनिक काम कारवाहीका लागि जिल्ला सदरमुकामसम्म धाउनुपर्ने खालको बाध्यता पनि हटेको जनप्रतिनिधिहरू आफै पनि दाबी गर्छन् र नागरिकहरूले पनि महसुस गरेका छन्। तर स्थानीय निकायको गतिविधि पारदर्शिता र प्रभावकारितामा भने जनप्रतिनिधिहरू आफैले पनि र कर्मचारीहरूले, वडावासीहरूले पनि प्रश्न उठाउने गरेका छन्। आजलाई कमलमाई टिभीको प्रथम एपिसोड यतिलाई, बाँकी विषयवस्तुहरूमा हामी पुनः उपस्थित हुनेछौँ। लालबन्दी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यूलाई धन्यवाद। हामी पनि बिदा हुन्छौँ। नमस्ते।